पदाधिकारीज्यू हुनुहुन्छ, यहाँ केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, विभिन्न प्रदेश सभापति सचिव हुनुहुन्छ, यहाँ जिल्लाका विभिन्न ओहदामा बस्नुभएका साथीहरू हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू र खास गरी आचार्य महिला समाजका हाम्रा बुहारीहरू, आज यस गरिमामय सभामा वि.पि. कोइरालाको साहित्यिक विचारहरूको बारेमा यो पुस्तक म लिएर आएको छु। र आज अघि नै नगर सभापतिले भनिसक्नुभयो कि तपाईँले पार्टी सभापति शेरबहादुर देउवाज्यूबाट नै यो उद्घाटन किन, विमोचन किन गर्न लाग्नुभयो भनेर उहाँले प्रश्न गर्नुभयो। यो प्रश्न सबैजनाको हुनसक्छ र मैले चाहिँ खास गरेर पार्टी सभापति शेरबहादुर देउवाजीलाई खोजेको कारण के हो भने वि.पि. कोइराला जुन बेला जेलमा हुनुहुन्थ्यो, वि.पि. कोइरालाले आफ्नो साहित्यिक सिर्जनाहरू गरिरहनु भएको थियो। उहाँको साहित्यको एउटा केन्द्रबिन्दु बनारस थियो, अर्को केन्द्रबिन्दु धरान थियो। धरान हाम्रो फ्रेन्ड्स क्लब थियो, त्यसका अध्यक्ष केदारनाथ श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले कल्पना पत्रिका निकाल्नुहुन्थ्यो र कल्पना पत्रिकामा सर्वप्रथम वि.पि. कोइरालाले पारिजातको उपन्यास शिरीषको फुल पढ्नुभयो र शिरीषको फुलमाथि एउटा टिप्पणी लेख्नुभयो। त्यो टिप्पणी कल्पनामा छापियो। यसरी गर्दाखेरि अनि अर्को पिण्डेश्वर क्याम्पसका विद्यार्थीले काँचुले भन्ने पत्रिका बनारसबाट छापेर ल्याउँदा बीपीको तस्बिर र आर्टिकल थियो, तर यहाँ आइपुग्न नसक्दै त्यसको सम्पादक तेजनाथ भण्डारीलाई जेल हालियो वर्षको लागि। आज उहाँ हुनुहुन्न यो संसारमा र के अरे तरुणमणि अधिकारी र वासुदेव भण्डारी भूमिगत हुनुभयो। यसरी धरानमा वि.पि. कोइरालाको साहित्यिक आदान प्रदानको हुने यहाँ के अरे साहित्य यो फ्रेन्ड्स क्लबले बराबर साहित्य गोष्ठीहरू गर्थ्यो र यहाँ देश विदेशका ठुल्ठुला अतिथिहरूले आएर भाषण गर्नुहुन्थ्यो। यस्तो क्षेत्रमा अहिले वि.पि. कोइरालाको नामको वि.पि. कोइराला साहित्यिक विचारहरू मैले 39 सालमा लेखेँ। किन लेखेँ त भन्दा यो हाम्रो धरान नगरीमा बीपीको साहित्यिक केन्द्र भएको हुनाले यहीँबाट नै मैले यसको सुरुवात गर्नुपर्छ भनेर वि.पि. कोइरालाको साहित्यिक विचारहरूको सुरुवात गरेको हुँ। र यो सुरुवात गर्दा पहिलो अङ्कमा वि.पि. कोइराला साहित्यिक विचारहरू पहिलो संस्करण निक्लियो। दोस्रो संस्करणमा आइपुग्दाखेरि वि.पि. कोइराला साहित्यिक विचारहरूको बारेमा कमलमणि तिसीले टिप्पणी गर्नुभयो, बडो राम्रो भनेर गर्नुभयो। र बनारस बिएचयुको प्रोफेसर प्राडा विष्णु शर्मा सहित धर्मप्रसाद ढकालकी छोरी हुनुहुन्छ र उहाँले वि.पि. कोइराला जुन बेला बनारस हुनुहुन्थ्यो त्यो बेलामा उहाँले आफ्नो पिएचडी नर्थ बङ्गाल युनिभर्सिटीबाट गर्नको लागि नेपाली विषयमा उहाँले के अरे नारी मनोविज्ञान तथा अस्तित्ववादको सन्दर्भमा विश्वप्रसाद कोइराला भन्ने विषयमा पिएचडी गर्नुभयो। र बीपीलाई भन्नुभयो, सानदाजु तपाईँ अमेरिका जाँदै हुनुहुन्छ, तपाईँ अमेरिका जानुभन्दा अगाडि तपाईँले लेखेका 8वटा नारी पात्र छन्, तपाईँ नारी पात्रलाई छाम्नमा खप्पिस हुनुहुन्छ र त्यो नारी पात्रहरूको बारेमा चाहिँ तपाईँसँग म विचार विमर्श गर्न चाहन्छु पिएचडी ग्रन्थ तयार गर्नुभन्दा अगाडि भनेर भन्नुभयो। र सानदाजु बीपीले भन्नुभयो कि विष्णु, म अमेरिकाबाट फर्केर आएर तिमीसँग यो 8वटा नारी चरित्र मुनरिया, मोदियाइन, इन्द्रमाया लगायतका यी 8वटा नारी पात्रहरू छन्, यो विषयमा उहाँले किताब निकाल्नुभयो। त्यो किताबमा उहाँले वि.पि. कोइरालाका साहित्यिक विचारहरूको धेरै ठाउँमा उद्धरण गरेर चाहिँ त्यहाँ के अरे वि.पि. कोइरालाका विचार यहाँ ल्याउनु भएको छ मेरो किताबबाट। र अनि आज अब के अरे तपाईँको साहित्यको चर्चा गर्दा नेपालमा यो अहिलेसम्म पिएचडी ग्रन्थहरू 40 वर्षको अवधिमा मैले हेर्छु, तपाईँहरूले पनि हेर्नुभयो होला, तपाईँहरूले कहीँ खोज्नु होला नारी मनोविज्ञानको बारेमा डाक्टर विष्णु शर्माले लेखेको वा साहित्यिक विचारहरूको बारेमा कहीँ पनि के अरे त्यो चर्चा परिचर्चा छैन। तर विद्वानहरूले अरू अरूबाट नै त्यो कुरालाई परिवर्तन गरेर आफ्नो पिएचडीको आफ्नो एमएको थेसिस पुरा गरेका छन्। त्यसै मलाई के लाग्छ भने आज 40 वर्षपछि नि वि.पि. कोइरालालाई फर्किएर हेर्दा, उहाँको साहित्यलाई हेर्दाखेरि 40 वर्ष पनि पछि पनि हामी प्रतिबन्धित कालमै छौँ। प्रतिबन्धित कालमा विश्वविद्यालयहरूमा बीपीको साहित्य पढाइ हुँदा प्रोफेसरहरूले ढोका थुनेर विद्यार्थीहरूलाई पढाउँथे र आज त्यही अवस्था म देख्दैछु। किनभने त्यत्रो पिएचडी थेसिस गर्नेहरूले आजसम्म नारी मनोविज्ञानमा अस्तित्ववादको कुरा लेख्ने डाक्टर विष्णु शर्मा कहाँ हुनुहुन्छ आज? त्यसको बारेमा के लेख्नुभएको छ? वि.पि. कोइराला साहित्यको बारेमा के लेख्नुभएको छ? छैन। तर अहिले मेरो कृतित्वको बारेमा त्रिवीका विद्यार्थी प्राडा मानन्द तिमसिनाले वि.पि. कोइरालाको साहित्यिक विचारहरूको बारेमा नि लेख्नु भएको छ र अहिले एउटा यो महत्त्वपूर्ण किताबको रूपमा आएको छ। र मैले यहाँ चर्चा गर्नुपर्ने तपाईँहरूको माझमा मलाई चिट आउन लाग्यो, मैले भन्नै पर्छ कि यो तेस्रो संस्करणमा आइपुग्दा जनउदय भन्ने मेरो नाटक यसमा पाँचौँ परिच्छेद छापेको छु। यो पाँचौँ परिच्छेद छाप्दा के भने जनउदय नाटक छापिएर आयो। हरिनाथ बास्तोला पार्टी सभापतिले 3000 रुपियाँ दिनुभयो 42 सालमा। त्यो बनारसबाट तुलसी भट्टराईले छापेर पठाइदिनु भयो। पब्लिक हाई स्कुल गेटमा मैले बिपी जयन्तीमा पब्लिक हाई स्कुलमा कार्यक्रम गर्ने भएँ, प्रशासनले दिएन। गेटमा ब्यानर राखेर अनि पण्डित छविलाल पोखरेल र हरिनाथबाट विमोचन गराउने भनेको प्रहरीको भ्यान आएर मलाई भीष्मजीलाई लिएर गइहाल्यो, कार्यक्रम भएन। र जनउदय, अब यो जनउदयमा किन मैले यो पाँचौँ परिच्छेदमा राखेँ त भन्दा बिपी कोइरालालाई नै पात्र बनाएर 2007 साललाई नै जनक्रान्ति आज नेपालको इतिहासमा अब रणबहादुर शाहको बारेमा, भीमसेनको बारेमा नाटकहरू लेखेका छन्, 3वटा नाटक लेखेका छन्, तर जनक्रान्तिको बारेमा, बिपी कोइरालाको हिरोसिपको बारेमा त्यहाँ छैन लेखेको। र त्यसैलाई नै क्यानभासमा उतारेर, साहित्यिक क्यानभासमा उतारेर जनउदय नाटक यसमा मैले समावेश गरेको छु। र जनउदय नाटकको बारेमा डाक्टर तुलसी भट्टराई, डाक्टर दयाराम श्रेष्ठ, नाटककार अशिष मल्लहरूले यो शताब्दीको उपलब्धिपूर्ण भनेर उल्लेख गरेका छन् भने प्राडा महानन्द तिमिल्सिनाले थेसिसमा यसको के अरे यो शताब्दीको उपलब्धि भन्नुभएको छ। यसरी यो नाटक मैले यहाँ राखेको छु। र यसमा बिपी कोइरालाले के भन्नुहुन्थ्यो भने राजनीतिको एउटा सानो मानिसलाई नै पोसाक चाहिन्छ, तर साहित्यमा सम्राट पनि निर्वस्त्र हुन्छ। राजनीतिमा म समाजवादी हुँ भने साहित्यमा म अराजकतावादी हुँ, तर मेरो राजनीति हो क्षेत्र। अब उहाँले भन्नुभयो साहित्यकारको माझमा जाँदाखेरि तपाईँ राजनीतिको मान्छे साहित्यमा किन आउनुभयो, साहित्यमा जाँदा राजनीतिमा जाँदा तपाईँ साहित्यमै जानुहोस् भनेर उहाँलाई आरोप प्रत्यारोपहरू लाउँथे। र उहाँले अहिले त्यसमा भन्ने क्रममा चाहिँ के भन्नुभयो भने ठिक छ, मैले क्षेत्र छोड्दाखेरि मेरो चाहिँ राजनीति साहित्य बराबर भए पनि मेरो क्षेत्र चाहिँ राजनीति हो भनेर उहाँले भन्ने गर्नुभएको छ। ल सकिएको अब। र यसमा अब नाटकको बारेमा मैले भनिसकेँ। अनि पारिजातको शिरीषको फुलको बारेमा मलाई भन्नु छ। पारिजातको शिरीषको फुल 1966मा कल्पना पत्रिकामा छापियो। त्यो पारिजात जसलाई प्रगतिवादी साहित्यकारहरूले, कम्युनिस्टहरूले पारिजातलाई प्रथम महान उपलब्धिहरू दिएका छन्। तर बिपी कोइरालाले पारिजातको बारेमा के भन्नुभयो, पारिजातलाई हेर्ने दृष्टिकोण के थियो भनेर त्यो उनीहरूले आजसम्म पनि उनीहरूको पनि साहित्यमा काहीँ चर्चा छैन। बिपीले त्यत्रो साहित्यमा पारिजातलाई स्थान दिएको छ, तर पारिजातको बारेमा एउटा नाम पनि उल्लेख छैन। त्यस्तो अवस्था छ अहिले नेपाली साहित्यमा, बिपी साहित्यमा। र यहाँबाट मैले अब भन्नुपर्ने कुराहरूमा अलिक शङ्करजीले धेरै टिप्पणी गर्नुभयो, अरू म टिप्पणी गर्दिनँ। र अन्त्यमा जाने बेलामा गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार भनेर आउटगोइङ मेयर तिलक राईले जुन के अरे पुरस्कार घोषणा गर्नुभयो 3 लाख रुपियाँ राखेर, त्यसमा म उहाँप्रति कृतज्ञ ज्ञापन गर्दछु। किनभने उहाँले त्यो परिश्रम, उहाँको परिश्रम खाइ नखाई अब आफू निर्वाचित भएर त्यहाँबाट जाने बेलामा उहाँले के गर्ने त भन्दाखेरि त्यो पैसाले चाहिँ एउटा यहाँ धरानमा एउटा पत्रकारिताको, जो पत्रकार महासङ्घको पनि म संस्थापक हुँ, नेपाल प्रेस युनियनको पनि म संस्थापक हुँ, यहाँ मैले नै गरेको छु। र आज आएर उहाँले यो कुरालाई चाहिँ यहाँ सधैँको लागि सदाबहार रहोस् भनेर भन्नुभयो। किनभने प्रेसलाई जहिले पनि बिपीले सम्मान दिनुभयो। 38 सालमा बिपी कोइराला आफै भीष्म कोइरालालाई लिएर सिडिओ कार्यालय जानुभयो र पत्रिका दर्ता माग्नुभयो, तर उहाँले दर्ता दिएन। त्यस्तो अवस्थामा यहाँ पत्रकारको सञ्चालन गर्ने, पत्रकार सङ्घ खोल्ने सबै काम मैले गरेको हुनाले आज तिलक राईजीले त्यो सम्झना राख्नुभयो। म ज्यादै खुसी छु, कृतज्ञता ज्ञापन गर्दछु। र